म नेपालबाट क्रोएसिया आएँ। क्रोएसियामा आएपछि मेरो टिआरसी कार्ड नबनेर म हाल ग्रिसमा छु। यता पनि म इलिगल नै छु। अब म जर्मनी आउँदा कस्तो हुन्छ भनेर, हामी जर्मनी आएर असाइलम गर्न मिल्छ कि चाहिँ म आफै पनि जर्मनीमा असाइलम सिकर भएर बसेको छु र मसँग चाहिँ यहाँको करिब 2देखि 2.5 वर्षको अनुभव छ।
कारण
इभन मैले सबै कुराहरू उहाँलाई चाहिँ मेरो आफ्नो मैले भोगेको कुराहरू मात्रै राखिरहेको छु, देखेको कुरा मात्रै। धेरै नेपालीहरूले क्वेसन गर्नुभएको छ कि नेपालीहरूले चाहिँ असाइलम गर्न मिल्छ जर्मनीमा आएर। म रोमानियामा छु। रोमानियामा चाहिँ धेरै कामहरू होइन भने जस्तो छैन र सप्लाई कम्पनीमा परेर चाहिँ एकदमै काम गर्न गाह्रो छ होइन। हामी त्यहाँ आएर असाइलम गर्नु मिल्छ मिल्दैन भनेर पनि क्वेसन गर्नुभएको छ। सबैजनालाई भन्छु। हेलो सर, नमस्ते। म नेपालबाट क्रोएसिया आएँ। क्रोएसियामा आएपछि मेरो टिआरसी कार्ड नबनेर म हाल ग्रिसमा छु। यता पनि म इलिगल नै छु। अब म जर्मनी आउँदा कस्तो हुन्छ भनेर उहाँले कमेन्ट गर्नुभएको छ मेरो युट्युब च्यानलमा। उहाँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। धेरैले कमेन्ट गर्नुभएको छ युट्युब च्यानलमा, तर म उहाँहरूलाई पालै पालो भिडियो बनाउने छु र उहाँहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भन्दा सबैभन्दा पहिले मेरो युट्युब च्यानललाई एसकेआर जर्नीलाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन प्रेस गर्नुहोस् र आफ्नो जिज्ञासा राख्नुहोस्। म क्रमशः तपाईँहरूको जिज्ञासा अनुसार चाहिँ भिडियो बनाउने प्रयास गर्नेछु र उहाँले मात्रै होइन, अन्य विभिन्न देशहरूबाट जो सेन्जनमा हुनुहुन्छ, जो नन सेन्जनमा हुनुहुन्छ, उहाँहरूले पनि हामी जर्मनी आएर असाइलम गर्नु मिल्छ कि मिल्दैन भनेर भन्नुभएको छ। स्पेसल मलाई उहाँहरूले क्वेसन राख्नु कारण चाहिँ म आफै पनि जर्मनीमा असाइलम सिकर भएर बसेको छु र मसँग चाहिँ यहाँको करिब 2देखि 2.5 वर्षको अनुभव छ। इभन मैले सबै कुराहरू उहाँलाई चाहिँ मेरो आफ्नो मैले भोगेको कुराहरू मात्रै राखिरहेको छु, देखेको कुरा मात्रै, र इन फ्युचरमा के हुन्छ त्यो आफ्नो कुराहरू चाहिँ म राख्नु नै बाँकी छ। त्यो विषयमा चाहिँ भविष्यमा तपाईँलाई इन्फर्मेसन दिने नै छु। तर उहाँको क्वेसन र जति धेरै नेपालीहरूले क्वेसन गर्नुभएको छ कि नेपालीहरूले चाहिँ असाइलम गर्न मिल्छ जर्मनीमा आएर भन्ने विषयमा चाहिँ कुनै पनि देशको मानिसहरूलाई चाहिँ असाइलम गर्नलाई चाहिँ रोक छैन जर्मनीमा, नम्बर 1। नम्बर 2 चाहिँ तपाईँहरू होइन कोही पनि व्यक्तिहरूले चाहिँ इलिगल भएर कुनै पनि देशमा नबस्नुहोस्, किनकि भोलिको दिनमा समस्या हुनसक्छ। तपाईँ बिरामी हुँदा या दुर्भाग्यवश या भवितव्य कुनै एक्सिडेन्टमा पर्नुभयो भने विभिन्न समस्याहरू आउन सक्छ। सो त्योभन्दा पनि बरु तपाईँले चाँडोभन्दा चाँडो लिगल वे प्रोसेसहरू अप्नाउनु होला। र कतिपय दाजुभाइहरूले चाहिँ म रोमानियामा छु, रोमानियामा चाहिँ धेरै कामहरू होइन भने जस्तो छैन र सप्लाई कम्पनीमा परेर चाहिँ एकदमै काम गर्न गाह्रो छ होइन। हामी त्यहाँ आएर असाइलम गर्नु मिल्छ मिल्दैन भनेर पनि क्वेसन गर्नुभएको छ। सबैजनालाई भन्छु, सबैभन्दा पहिले चाहिँ तपाईँहरू जे गर्दै हुनुहुन्छ होइन, जहाँ एउटा लिगल वाइज तरिकाले काम गर्दै हुनुहुन्छ त्यहीँ नै बसेर काम गर्नुहोस्। तर यदि तपाईँहरू समस्यामा हुनुहुन्छ, तपाईँको चाहिँ त्यहाँनिर कामबाट निकालिनु भयो, टिआरसी कार्ड बनेन, तपाईँलाई चाहिँ त्यहाँनिर चाहिँ अब समस्या छ, तपाईँलाई चाहिँ नेपाल फर्काउने अवस्थामा छ भने चाहिँ होइन, तपाईँले त्यो अवस्थामा चाहिँ यो स्टेपहरू लिन सक्नुहुन्छ। इभन यो स्टेपमा पनि धेरै मान्छेहरूलाई चाहिँ यो लागेको हुनसक्छ कि यहाँ आउने बित्तिकै चाहिँ अब हाम्रो असाइलम केसहरू पास हुन्छ, हामी जर्मन पेपर पाउँछौँ भन्ने चाहिँ भ्रममा नबस्नु होला है। किनकि यहाँ चाहिँ कुनै पनि जो युद्धग्रस्त क्षेत्र बाहेकका देशबाट आउनुभएको छ उहाँहरू कसैको पनि पेपर चाहिँ सजिलै बन्दैन है। र 1% चान्स होला जसको चाहिँ क्रिटिकल होइन विषयमा चाहिँ उहाँहरूको इस्यु होला, इस्यु छ भने या समस्या छ भने चाहिँ उहाँहरूको पास हुनसक्छ होला त्यो पनि, नत्र 99.9%को चाहिँ रिजेक्सन हुन्छ, केस फेल हुन्छ। तर अर्को विकल्प भनेको चाहिँ यहाँनिर नर्मल्ली मैले देखेको र मैले आफूले पनि त्यो प्रयासरत होइन गरिरहेको अवस्था भन्ने कुरो चाहिँ यहाँ आएर पढ्ने, पढेर ल्याङ्ग्वेज पढेर चाहिँ तपाईँले हाउस बिल्डिङ गर्ने र हाउस बिल्डिङ गरेर निरन्तर काम गर्दै गएपछि चाहिँ तपाईँलाई बस्नलाई काम गर्नलाई चाहिँ त्यो अनुमति चाहिँ प्रदान गर्छ होइन। र बाँकीको कुरो चाहिँ अब मेरो पनि तपाईँहरूले होइन यो एसकेआर जर्नीमा हेर्दै जानु होला होइन।
यो एसकेआर जोर्नीलाई सबैजनालाई सब्सक्राइब गर्नु, बेल आइकन प्रेस गर्नु, अनि त्यसपछि न्यू अपडेटहरू तपाईँहरूलाई चाहिँ प्रदान गरिरहनेछु र तपाईँहरूको आफ्नो जिज्ञासाहरू कमेन्ट राख्नुहोस्। त्यसको विषयमा पनि तपाईँहरूलाई भिडियो बनाउने प्रयास गर्नेछु। र सँगसँगै सबैजनालाई चाहिँ इलिगल भएर चाहिँ नबस्नुहोस् भन्न चाहन्छु है। र तपाईँहरूले चाहिँ इलिगल भएर बस्नुभन्दा कुनै एउटा स्टेप होइन, कुनै एउटा बाटो अप्नाएर लिगल वेज तरिकाले अगाडि बढ्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। बाँकी अर्को भिडियोमा। हस् त, सबैजनालाई धन्यवाद। कमेन्टको लागि धेरै धेरै धन्यवाद। शुभ दिन।